गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। गाउँघर उज्यालो भयो बिजुली तारले, बैना भेट्टु सबै जान्ना आफ्नी सारले। चैतका चड्किला घाम भुइसी तिसाइरली, दादा भेट्ट नाइ आयो भणी बैना रिसाइरली। लाग्रैछ चैतको मैना उइ भेटौला दिन, हंस परान उडी बाइग्यो भोग्ला गिन निन। जैका घर दाजुभाइ हुन्ना बैनी भेट्टु जान्ना, इजुका हातका पुरी सँगै बसी खान्ना। जैका घर दाजुभाइ नाइथि बैना पुगी जाली, इजुका हातका मणा माइत आई खाइजाली। मै फोन गरौलो बैना सम्राडी मेटन, मुइरया पराइका देश इजु आउना भेट्न। फोनैमा गरौलो बैना सुख दुःख कुरा, सम्झिरैछु बैना तोइलाई मुठो लाग्गो छुरा। जै घर बैना नाइथि उ घर मधुरो, कठै लाडी मेरी बैना माया भ्यो अधुरो। झर्को जन माणे बैना दाइ नाइ आयो भणी, बसी होली बैना मेरी दिन बार गणी। कति वर्ष इसाइ गया तोइ भेटन पाइन, कठै लाडी बैना भन्ने दाइ भेटन आइन। मेरा त इसोइ छ बैना माया मार्या छैन, झल्को मात्रै आउनो बैना कठै लाडी दैन। यही पालि लै तसोइ भयो अर्को पालि आउला, इजुका हातका बट्को सँगै बसी खाउला, इजुका हातका बट्को सँगै बसी खाउला। तिलोगी पार्कीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अन्सारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर सधैँकी जस्या तमरा माझमा हम धेक्या टुप्लुक्क उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती ठार सुन्ना छौ धेक्या रेडियोका बैन्डबठे, तस्याइ कर्णाली प्रदेशका लै भौती ठार सुन्ना छौ। तस्याइ तम हमलाई अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, युट्युबबठे सुन्ना छौ, बहुत माध्यमबठे कार्यक्रम गाैण्याभेटलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास लिइरहेछ। मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्या मौका सबै सबै दिया संग्यौ भौतै निका गरगहना ग्यारेन्टीका साथ कम्प्युटर काँटाबठे नापतोल गरिन्छ धेक्या। तस्याइ बिनारसनका गरगहना बनाइनान। एक बार सेवा गद्द्या मौका दिया भण्णौ मुइ सब्बै सब्बैलाई। आज लगै हम कुरडीकानी जोड्यौं, तमले पठायाका देउडा गीत वाचन गद्यौं। तस्याइ दिनभरकी धेक्या थकाइपटाइ यै बसाइ मिन्जाकी बेला मेट्या प्रयास गद्यौं। सब्बै सब्बैलाई निम्तो भयो। 9868795255 का बाटा सब्बै सब्बै आइज्या हाँ, कुरडीकानी जोड्ला, सादुखा गर्ला रे कार्यक्रममा आउन मिन्जा नानबडो कोसेलो पक्का लगै तम लेबर आस्या भन्नौ रे सुरुवातमा एक निको देउडा गीतले कार्यक्रमका दार उगड्डाउ। हम ऐलै आउन्यौ, रेडियो छाडी काइँ जन गया।
आहा सिरसिर्या बतास चल्यो न्याउली बासी जा।
आहा सिरसिर्या बतास चल्यो न्याउली बासी जा।
एहे अल्का हिउँचुली है सुवा फर्की हाँसी झा।
एहे अल्का हिउँचुली है सुवा फर्की हाँसी झा।
आहा उति गइलो माया जाल न्याउली बासी झा।
आहा उति गइलो माया जाल न्याउली बासी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
एहे कसरी भुली है सुवा फर्की हाँसी झा।
आहा साई मधेस मै पहाड न्याउली बासी झा।
आहा साई मधेस मुई पहाड न्याउली बासी झा।
एहे भेटघाटै रोकियो बाजा फर्की हाँसी झा।
एहे भेटघाटै रोकियो बाजा फर्की हाँसी झा।
आहा म साईलाई भुल्याकी छैन न्याउली बासी झा।
आहा म साईलाई भुल्याकी छैन न्याउली बासी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
एहे पिरती पोखियो बाजा फर्की हाँसी झा।
हजुर हजुर, फर्की हाँसी झा, सेरी औजी रे तस्याइ भावना चन्दका आवाजमा सजियाको निको देउडा गीत तमरा माझमा राखिराइ थ्यौं। सब्बै सब्बैले सुण्या मन पडाया होला भन्ने हामीले आशा विश्वास लिइराइछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ कार्यक्रमलाई। एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ यो मेलौली सुनचाँदी गहना पसल। आब हम कुरडीकानी जोड्डाउँ धेक्या तमले पठाएका देउडा गीत लगै वाचन गद्यौं। कार्यक्रमलाई अवधिभर, यो जति लगै कार्यक्रमको अवधि छ, तै अवधिभर सुणबर साथ सहयोग माया ममता गद्यौ भन्ने हामीले आशा विश्वास लिइरहेछ। तस्याइ बसाइ मिन्जाको बेला छ, दिनभर काम काज गरिबर धेक्या थकाइपटाइ लाग्रै हो तमलाई, तै थकाइपटाइ मेट्या प्रयास हमरो विशेष रहने हो। थोक्कै हाँसी ठट्टा मजाक लगै हुने हो कार्यक्रममा आस्या भन्नौ रे। सुरुवातमा कोही सँगै आइर्यान भणबर पल्ला खण्डबठे संकेत गद्दा छन् नरेशजी, मुइ स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हजुर, हजुर, नमस्कार।
काँबठे को बोल्या संग्यौ?
मै मेलौली 8 कोटी गाउँबठे मिन ठगुन्ना बोल्लायो।
मिन ठगुन्ना मेलौली 8 कोटी गाउँबठे धेक्या?
हजुर, हजुर।
मिनजी, कोटी गाउँ कहाँ हो तमरो घर?
ए, त सलगडा भन्ना मिया हो रे।
सलगडा हो धेक्या?
हजुर, हजुर।
तम क्यारन्छौ मिनजी खासमा कामकाज?
कामकाजी घरै मुनि हो, गौँसौँ कट्या घरै मुनि।
अच्याल घरै मुनि गौँसौँ कटाइ चल्लछ धेक्या?
हजुर, हजुर।
और पुइ अच्याल के होइर्यान ताइनी नयाँ नौला हाल समाचार, बिस्पति लगै आउना छ धेक्या?
हजुर, हजुर।
चहल पहल त भौतै बढ्लै हो, विदेशीना दाजुभाइ घर आउना रे आउनान धेक्या?
उन्ना रे अब गौँसौँ कट्टाले आपत्ति छ भन, तसै ठिकै छ, चुनावको माहौल ल्याङ मल्याङ अब आउना छ मान्छे।
पक्का लगै अच्याल त चुनावकी लेखा नेता लै आयाका भया, प्रदेशबठे दाजुभाइ लै आउना र्याका भया, गाउँघरमुन त बडा पड्थाइ कचहरी, पड्थाइ कचहरी बरिने हो धेक्या?
हजुर, हजुर।
लौ पुइ मिनजी, कार्यक्रममा आइरहेछौ रे कोसेलो के ल्याइरहेछौ तमले?
लौ पुइ यहाँ दुई चार गीत भन्नु। स्याउली फुल फुलेका हुन् कि चौमासीका वन, गया दिन सम्झेर मेरो पागल हुन्छ मन। लेक फुल्या लाली गुराँस पहाड फुले प्याउली, लागियो उदासी मैना जनबासी पातलकी न्याउली। मल्ली सैनी सालबाडीको तल्ली सैनी ब्यार, गया दिनकी झिक्कै सोध्दो सोच मानेर क्यार। उसै ठौर बसिरहेथ्यौँ मै पागल पर्खी, आज कबै आउने हुन् कि गएका दिन फर्की। मल्ली देख सैना थला तल्ली देखी रोड, मनमा मेरो दाग लागेको हृदयमा चोट। तल्ली घाट कुसुमाउत बकरा चरान, यिन कुरोडी सुत्ता सुत्ता जान लाग्यो परान। भैँसी घाँडो ट्यान्ड टुन्ड गाई घाँडो फुटेको, मै पनि वियोगी मान्छे साथ है छुटेको। पुरानो वियोग होइगयो नयाँ वियोग हुने हुँ, आइललाई यति भन्नु अर्का दिन आउने हुँ। हजुर, हजुर।
ऐलकी लेखा यति भण्णौ, अर्खा दिन आउन्या हुँ धेक्या।
हजुर, हजुर।
ल, बहुत बहुत धन्यवाद छ मिनजी, आउना दिनमा आस्या, माया जन मार्या, यै गौण्याभेटको बाटो जन भुल्या रे छुट्टिनौ पै आजकी लेखा।
हजुर, नमस्कार।
ल पो नमस्कार। मिनजी आइरैथ्या, कुरडीकानी जोड्यो, कोटी गाउँका सलगडाबठे आइरैथ्या धेक्या, भौत निका गीत सुणाइबर उन लगै निग्या। तम लगै इसरी आस्या संग्यौ, बसाइ मिन्जाको बेला छ, खानासाना पकौना छौ कोइ कोइ, अब खानपिन खाइबरे बैर्या हुनाउ धेक्या, कोइ कोइ त अब ऐल ऐलै घरलाई घरी नर्या हुनाउ, दिनभरि काहीँ दूर काम काजमा भ्याले ऐल ऐलै घरी नर्या हुनाउ, हात गोडा धुनर्या हुनाउ, तस्याइ भौत जना धेक्या पढाइ लेखाइमा लै व्यस्त हुनाउ, क्याइकि अब परीक्षा लै सुरु सुरु हुन्या तयारीमा छन्, परीक्षा लै नजिकै आइग्या त, तै हिसाबले लगै भौत जना धेक्या नजिकै रेडियो लगाइबर किताब लगै पड्डर्या हुनाउ। भौत अब चुलालाई बसिबर सुन्ना छौ, कोही बाहिरलाई धेक्या अच्याल त गर्मीको लै छ समय, तै हिसाबले बाहिरलाई चार पाँच जना गड्ड हिसाबले कचौरी हालिबर बसिबर मजाले गफगाफ लागिर्या हुना हो। कुरडीकानी जोड्ड्यौ हाँ तमसित 9868795255 का बाटा। यै बेला आजि कोइ संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दौ, पुइ तमले पठाएका देउडा गीत लगै वाचन गर्ला। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार संग्यौ।
हेलो दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
भागेश्वरबठे जयन्ती साउद बोल्ला।
भागेश्वरबठे जयन्ती साउद भण्या त?
हजुर।
निका छौ जयन्तीजी?
हजुर, ठिकै छौँ दाइ, तम सबै निका?
हम लगै निकाइ छौँ। तम थोडा धेक्या लाज मण्या झनी बोल्ला छौ रे, लाज जन मण्या हाँ।
नाइ, नाइ दाइ, तसो केही नगरे।
यै बेला क्याद्दा थ्या पुइ तम?
केही नाइ दाइ, बसिरह्यौँ।
बसिरहेछौ धेक्या?
हजुर।
लौ पुइ कोसेलो दिइहाल पुइ हमलाई झट्ट।
लौ पुइ दादा, नान जान्नु त नाइ रे, नान गाइदिनु।
आइरैथ्या जयन्तीजी, कुरडीकानी जोड्यो रे धेक्या तम कार्यक्रममा आइसक्या पैथर स्पष्ट हिसाबले बोल्या, कुरडीकानी गर्या, क्याइकि अब बसाइमिन्जा धेक्या तसोइ के भन्नान अल्छी लाग्या झनी बोल्याले त उटी अब फोन गर्या जो उसो खासै अर्थ नाइ रहनु। क्याइकि अब बसाइमिन्जा सबैजना कार्यक्रम सुण्लनान त थोक्को धेक्या रमाइलो पाराले बोल्यो भण्या सुन्न्या मान्सनलाई लै निको, कुरडीकानी जोड्डाकी लेखा लै निको, सबै सबैलाई निको लाग्या पो तै हिसाबले कार्यक्रममा थोक्कोइ तयारी धेक्या पूर्व तयारी गरिबर आस्या भन्नौ मुइ रे। अब देउडा गीत वाचन गद्दौ मुइ। गायक मनोहर परियारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 1 उनरो घर हो। आज उनले पल्लीका दिन देउडा गीत लेख्यो हो। बहुत बहुत धन्यवाद छ गायक मनोहर परियारजीलाई। सालका रुख फल लाग्गैन, साल्ली रुख सिउँती, कभै गाउनौ कभै लेख्खौ, यै रक्सीकी न्यौती। मेलौली हो पश्चिमको नाउँ चलेको ठाउँ, बीचमा मेलौली मन्दिर वरिपरि गाउँ। ठाउँ अन्सार गाउँ अन्सार सभ्य समाज भया, झिक्कै निको नाउँ चल्लै थ्यो रक्सी नखाइदिया। जति खया खया भायौ आब जन खाइदिया, कुबाटा है मेरा भायौ बाटामा आइदिया। सराप जन खा भन्छ भणी रिस माण्या जन, एकातिर जिउको नाश दोस्रतिर धन। आब छड्डान आब छड्डान भणी मौ असरा हुन्छे, रक्सी खाई तमिथ उथ बुढी घर रुन्छे। रक्सी खाई घोप्टिरन्या हडैनी पिसाब, उल्टीले कपडा बिगाई बिगिरन्छे खाप। शराब खाई जिउ कमजोर शरीर थक्दा थक्दा, घरको बर्बाद हुन्छ यै रक्सीका लाग्दा। शराब नखन्याका घर हुन्छे हजुर शान्ति, शराब खन्याका घर रातदिन अशान्ति, शराब खन्याका घर रातदिन अशान्ति।
बहुत बहुत धन्यवाद छ गायक मनोहर परियारजीलाई। मेलौली नगरपालिका वडा नम्बर 1 उनरो घर हो। भौतै निका धेक्या जनचेतनामूलक देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। उनले पठ्या देउडा गीतमा भन्न खोजेको कुरा के थियो, सन्देश के थियो भन्ने कुरा अब मैले धेरै धेक्या उकी बारेमा भूमिका बाँध्नु आवश्यक नै हुनु, क्याकि तमले सबैले बुझिसकेका छौ। गीतका माध्यमबाट रक्सी जन खा, शराब जन खा, तैले आफ्नो शरीरको लै नाश, धनको नाश धेक्या। अब रक्सी खाइबर निको मान्या त कोही नाइ, सब गट्टोइ मान्या, तै हिसाबले छाड्दिय भन्ने इसो चाहिँ उनले सन्देश दिन खोजिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै अस्या देउडा गीत लेखी पठुन्या रया रे। यही बेला कोही सँगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को पुग्या ब संग्यौ?
मुइ शिवनाथ 4 बठे बेलु तिरुवा पुग्यौ दादा, धोधो।
निका छौ ब बेलुजी? बेलुजी? बेलुजी आइरैथ्या, कुरडीकानी जोड्डा थ्या, फोन काटेको धेक्या उनरो। अब इसोइ भइजान्छ संग्यौ, कन्जाइ अब फोन आफै काटिजान्छ। अब इसो लै भयो कि यिन फोन भण्याका, सिम कार्ड भण्याका, टावर भण्याका यिन मान्सले बनिया चिज भया। अब मान्सै कन्जाइ काम नाइ गर्दिनो, मान्सैको धेक्या कन्जाइ मेरो दिमाग खराब होइगयो भन्नान, कन्जाइ मेरो मुड खराब होइगयो भन्नान त अब कन्जाइ कन्जाइ अब यो फोनलै मुड खराब हुनो पुइ, इसोइ बुझ्नु पड्यो हमले। अब बहुत मान्सनले बहुतै तयारी गरिबर, बहुत प्रयास गरिबर धेक्या, बहुत मनमा धेक्या ढुकढुक ढुकढुक होइरहने हो, फोन लागन्छ कि नाइ लागन्छ भणिबरे। अब फोन लाग्यो, लागबर के दिया, फोन काटिएको धेक्या। तै हिसाबले तम दोस्र्या लगै प्रयास गर्या भन्नौ रे। आजि आइरहन पुइ कोइ संगी। नमस्कार हजुर।
हेलो दाजु, नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
मुइ सलेनाबठे हेमराज बोल्ला रे दाजु।
सलेनाबठे हेमराज, हेमराज पैथरो लै भण्दिना दुई।
हेमराज बिसी बोल्ला रे दाजु।
निका छौ हेमराजजी?
हजुर, ठिकै छु दादा, तुम छ आराममा?
हम लगै ठिकै छौँ। क्यारन्छौ ब कामकाज हेमराजजी?
कामकाज केही नै दाजु, पढाइ।
कतिमा पढन्छौ ब?
11 मा पढ्दौ दाजु।
11 मा पढन्छौ धेक्या?
हजुर।
वैशाखको महिना लै आउना छ रे, बुहारी खोजिसक्या हो कि अब खोज्यौ तम?
नाइ, पहिले पढ्दौ, वैपछि खोजेल्ला।
पक्का लगै धेक्या, पल्ली पढाइ लेखाइ गद्दु पड्यो, उत पैथर छनै छन् नाइ कि ब?
हजुर।
और पुइ अच्याल गौँ सौँ कटाइ कस्यो रैछ ब तमरा सलेनातिर?
अब गौँ सौँ कटाइ अब पल्लै गौँ सौँ अब हुन्न र्यान, ये बर्यातका दरमा फड्डामा बिजी छौँ दाजु आजकल त।
कठै कठ, अर्खाइके बर्यातका दरमा फड्डा फड्डा उन्जा तमै बुढी जन झारुटी काहीँ हुन्छ धेक्या?
हजुर, हजुर, अब अहिले त के खोलिनु यो बाइक हो रे।
आब इसो लै भयो कि ऐल अर्खाइ बर्यातका दरमा फाड्ला ख्याल पैथर आफ्नी बर्यात लै फड्डा आउन्ना ब भाइ पिना नाइ कि ब?
अनि हजुर, हो नि त।
अब ऐल अर्खाइ बर्यातमा मतलब नराख्याल त पैथर त आफूलाई एक्लोकै रहिने भि नाइ कि ब?
हजुर, हजुर।
लौ, कार्यक्रममा आया पो हेमराजजी, अब कोसेलो दिया पो हमलाई।
ल पो दाजु, कति जान्नु हुँदाखेरि एकै कोसेलो दिनु। यो नेपाली शिर उचाली।
यो नेपाली शिर उचाली। उत बैथरो कि क्याब कि क्याब धेक्या। कार्यक्रममा आइसक्या बैथर थोक्कै कार्यक्रमको मर्म, भाव, कार्यक्रमले दिनु खोजेको कुरा के हो, लिनु खोजेको कुरा के हो रे कार्यक्रमको खासमा नियम के हो भन्ने कुरा बुझिल्या हाँ, नि त गडबड होइजाने हो। उठी पुइ अब पल्ला खण्ड छन नरेशजी, डाडो ठाडो गद्द थ्या रे, मुइले भण्या कि पख्या पल्लीका दिन कान हेमराजजी, आज कोही बात नाइ, उसरी धपा भण्यार उनले त उसरी धपाइहाल्यो धेक्या। नि त डाडो खानु पडलो, पुण्यो खानु पडलो धेक्या, भित्र कुच्चा सुच्चा भौत छन् रे, उठे गमागम होइजाले संग्यौ। कार्यक्रममा आइसक्या पैथर थोक्कै कार्यक्रमको नियमलाई बुझ्नु पड्डे हुन्छ। अब इसो लै भयो कि बसाइमिन्जा धेक्या भौत जना कार्यक्रम सुन्ने भ्या, हमले पाएको प्रतिक्रिया, हमले पाएको धेक्या तमरो सल्लाह सुझाव अनुसार गाैण्याभेटलाई नना गेदला हेरे बुढा बुढा मान्ससम्म मन पराउनान, माया गद्दान। यैमा सबै सबैको लगाव छ, सबै सबैको माया छ। बसाइमिन्जा भौत मान्सनलाई के लागिरहन्छ कि दुई कसो मान्स फोन गरन्छ, कै ढबको मान्स फोन गरन्छ, कै लाइनको मान्स फोन गरन्छ, तो कसी कुरडी गरन्छ, कसा गीत गाउँछ भन्ने तो मूल्याङ्कन गरेर खान धेक्या। जसै अब हमैले पड्डे गीतमाले भौत जना इसो उसो, इसो भयो, उसो भयो भणिबर सल्लाह सुझाव दिइराख्दा त अब तमले आइबरी धेक्या उटपट्याङ गीत और औरू गीत गाइदियाल त पुटी त गालीको त छरबट नाइ होलो कि ब, तो तमैले जान्नु पड्डे कुरा हो। अब मुइ देउडा गीत वाचन गद्दौ। गोरख दमाईजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 6 गाजरी उनरो घर हो। उनले भाइ बहिनीको माया चैतको भेटाउलो शीर्षक हाल्लाइछ। लागिरैछ चैतको महिना दिदीबहिनीको भेट, चैतका महिना दिदीबहिनीको बाटा हुन्छ डिठ। कोइ पकाउना सेल लाउन, कोइ पकाउना खिर, वर्ष दिनसम्मको कठै लाडी भुली जाना पिर।
कोइ लैजना धुलो भुटी, कोइ लैजना सैया, दिदी बैनी खुसी हुनिन भाइ भेटन गया। राखिहल्या मेरा भायौ दिदीबहिनीको मान, यो एक संस्कृति हमरी सुदूरको शान। भेटन नपाया बरे दिदीबहिनी उदास, आउन्या हुन भणिबरे भइरन्या आश। माणाको मसिनो धुलो सेलकी खसरा, आज औनान भोल औनान लागिरन्या असरा। दिदीबहिनी सोचिरन्या आउँछ मेरो भाइ त, परया घर सोराइ दिदी बहिनीलाई माइत, परया घर सोराइ दिदी बहिनीलाई माइत। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई, मेलौली नगरपालिका 6 गाजरी घर हो। भौतै निका देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। यही अगाडि धेक्या हेमराजजी आइरहेथ्या, उनले कुरा जोडिलाइथ्यो कि बर्यान्तका दरुवा कट्टार्यो भन्लाइथ्यो धेक्या उनले। तै विषयमा थोकै कुरडीकानी जोडाल्लौ हाँ। क्याकि अब वैशाखको महिना लगभग लगभग धेक्या 4-5 दिन छन् पुइ त वैशाखको महिना सुरु हुइजान्छ। लगनको महिनामा विशेष गरी काज्य हुन्या भया, भौत जना अब दान गरला, भौत जना घर नयाँ बुहारी आले, भौत जनाका धेक्या नयाँ नयाँ आफ्ना घरमा एक मान्सको आगमन होलो त। पल्ली पल्ली हमले सुण्यासम्मको धेक्या अब हमरी याद हमलाई फाम फर्क्या पैथरै कुरडीकानी त हमलाई थाहा छ, उही अगाडि कुरडी त अब सुणी कुरडी भन्नु पड्डे हुन्छ। हमले सुणी कुरडी के हुन्थ्यो भण पल्ली कि कसै घर बर्यान्त भयाले 4-5 दिन अगाडि, 5, 6, 7 दिन अगाडि, काहीँ काहीँ त 1 महिना अगाडि धेक्या साल्लो काटिबर हुन्छ कि, काहीँ सुक्यो साल्लो धेक्या कि त साल्लो बदेइबर लगै, उइलाई सुकाइबर लगै, उति पनि जंगल लगै भौत हुन्थ्यो भणेर अब सल्लाह भौत मिल्ल्या भया त जम्माइ भाइ बिना जति लगै उइ छिमेकका छन्, उइ टोलका छन्, उइ गाउँका छन्, सबै जाइबर दरुवा काटन्थ्या भण्यो, बडा रमाइलो हुन्थ्यो। अब अहिलेको समयमा हेद्यौ भने हमरा यही पहाडतिर जसै अब बैतडी, डडेलधुरा, दार्चुला, अछाम, बझाङ यिन पहाडी जिल्लाका पहाडी गाउँतिर, ग्रामीण गाउँतिर त अब उति नाइलै हुनो त उसरी धेक्या अच्याल ग्यासको जमाना आइगयो त दरुवा कि त कुरडीकानी छाड्दियो। उठी अब हमरा यही ग्रामीण भेगतिर लै बर्यात हुनु पड्यो त अच्याल दरुवा हल्ल्या कसो छ कि बर्यात आज हो, आज बर्यात बेहुलीकी हो अथवा बेहुला बर्यात हो त बिहान गएर नाने खुणो कानमा राख्यो रे लुखुर लुखुर गएर तसो धेक्या जालाई दरुवा फड्यान भन्सा पड्ताइ खित्यो, उहीको उसैले काम चलायो। अब जैकी बर्यात हो उनैले पुरा भ्याउदु पड्डे हुन्छ, उति मतलब नाइप्यो, गया खायो, नान मिल्यो त केही तसो नान धेक्या घटघट खायो, उसैमा थोडा रमाइलो गर्यो, तसो भयो त। पल्लीका रे अहिलेमा बहुत फरक छ धेक्या। हुनाइ त प्रविधिको विकास भयो, प्रविधिको विकास भइसक्या पैथर बाजा बजुन्यानको माग कम हुन पस्यो, यिन डिजे वालानका दोकानदारीनको माग बड्डु पस्यो। तस्याइ हमरा जन पञ्चे बाजा, नौमती बाजा थ्या, यिनहरू लगै माग घट्यो, उइकी लेखा धेक्या और और यिन बैन्ड बाजा भन्नान, और और बाजा भन्नान धेक्या यिनरो माग बढ्यो। तसै हिसाबले अब ग्यास लगै आउनु पस्यो पछिल्लो समयमा धेक्या। तै ग्यास आउन मिन्जा थोक्कै यो दरुवाको लै भयो। हुनाइ त ग्यास आउनु भनेको निको लगै हो। हो त अब हमरी संस्कृति, रीतिरिवाज, पुरानो चालचलनलाई हेद्यौ भने वनजंगललाई जोगाउनु पड्डे हुन्छ। एक साल्लो काटे त दुई तीन साल्ला और साटिदिया लगै उइ बदलामा उइ लेभलमा आइग्यो। तै हिसाबले यिन कुरा हामीले याद गद्दु पड्डे हुन्छ। कुरडीकानी त भौतै गद्दै थ्यौँ, भौतै फस्का हान्ने थ्यौँ धेक्या, कोही सँगै आइरहन्, अब यत्रै बठे कति बोल्ल रह्यान्, झट्ट भित्र बोलाइहाल्दै हुने थियो भणिबरे सोचिरहन् धेक्या, मुइ उनलाई भित्र बोलाइहाल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
यो त भोट्या माला बस्दो छाडी गई संगिनी मेरी। बर्खा हिमाल चुली कठै सम्राइलाई गई प्यारी तेरी। लाई पिरती छाडिकन छाडी गई संगिनी मेरी। कैका कोल भुली कठै सम्राइलाई गई प्यारी तेरी। मन मेरो लै पागल हुन्छ छाडी गई संगिनी मेरी। सम्झी माया जाल कठै सम्राइलाई गई प्यारी तेरी। साईको माया साँची राख्यौ छाडी गई संगिनी मेरी। मुटुका आँचल कठै सम्राइलाई गई प्यारी तेरी। हजुर, भइगयो होला।
सम्राइ रैगई तेरी धेक्या।
अरे क्या इसी छ, आराम छ अब?
हम ठिकठाकै छौँ लक्ष्मणजी, और तम छौ ठिकठाक?
मुलै निकै छु, हुन्छ।
हमले त खाइहाल्यो धेक्या, जब लगै बडा रहडी हिसाबले आउने मान्स, आज त कोही छाडी गई निर्गुणीले इसो इसो भन्ना भन्ना थोडा नाराज भए जनी बोल्ला छौ रे, के भयो ब?
अरे क्या द्या भने अब कि कसरी क्या द्या छाडी गयो।
पक्का लगै हुन त अब वैशाखको महिनामा नाचर काहीँ तसोलै झरपर त नाइ थिन ब?
नाइ, नाइ, केही थिन त, केही थिन त खास।
पक्का लगै। अरू पै गौँसम काट्टु पस्या हो कि काटिसक्या हो कि अब हुन्यावाला छन् कि के हो रहेछ ब?
पसन्दै सक्यो। यो गला आगो मेदी अब। यो त कहाँ किसियो कि बुझ्दो।
पक्का लगै अब कुन जाई नान बसाइमा जागिहाल त एकै बेर सकिग्यो धेक्या एक गडा माइका त।
हजुर, हो, अब राडलाइन जानु पड्डे थियो, भागेश्वरतिर अब राडलाइन बनाउनु पड्डे हो।
वाइनी खेत छन् कि कसो हो ब?
हजुर?
खेत हुन् कि ताइनी राल्डो भराण यिनी कसो हो ब?
खेत त कैका हुन्, खेत हुन्न, साइजका हुन्न। अब अदिया पुदिया देखिया, बहुत पाल्नु पड्यो।
पक्का लगै, जसोलै भ्याले काम त गद्दै पड्यो, खान्दै पड्यो, नाइ कि ब?
हजुर, म दुई गीत वाचन गर्नु बेला।
लौ, सुरु गर पै।
कोही भन्नान पिठ्ठैन चाहिँ, कोही भन्नान झोल्या, चुनावमाइ हात जोड्या, जितेपछा भोल्या। नेता काँ ब, जनता काँ ब, झोल्यानकी चुचाट, नेता मल्काइ रुप्या मुग्दाइ, किन हुने भुट्याट। यति भोट यही वडामाइ मेरा भागका भया, सुलबुल्या यिन झोल्यानले नेतान मल्काया। चुनाव खर्च भणिबर रुप्या मुग्द्या झोल्या, तनै रुप्या पचौनाकी गाउँघरन डुल्या। गुण्ड पस्या मत यिन नेतासित बसी, अल्लगको सल्लग देखाई बनाइदिन्या खुसी। खाएको झरन हुन्या यही डाँडी कुर्तीले, नेता लगै खुसी भया झोल्यानकी फुर्तीले। नेताले भ्रष्टाचार गरी कमायाका रुप्या चुनाव खर्च चाहियो भणी झोल्या झोला भद्या। तनै झोल्या आउनु पस्या प्रचारका नाउँमा दिनादिन खसी बाटो हुनु पस्यो गाउँमा। जनतान चाहिँ झोल्या भन्या मै सबै पछ्याण्णौ, यही देशभरिका नेता को को हुन जान्नौ। झोल्या भन्या जिल्लामाइ लै प्रदेशमाइ लै हात छ, सुण्या जनता मै जवानको त सांसदको साथ छ। झोल्या आजि गफ दिन्छ, पानी मै ल्यायो हुँ, यही स्कुलको भवन ल्याउनाइ धनगढी गयो हुँ। मेरी पार्टीले दिएको हो यो नहर पुल, जनतासित भयाको गरन्छ फुलबुल। आज योजना ल्याउलो भन्छ, पछ्याउन छ भन्छ, यही चुनावमा भोट दिया भणिबरी सिकाउँछ। जनताइ नेताइ भेट नाइ हुन दिनो, यो झोल्या बदमास हो, कन्जाइ जनता कन्जाइ नेता होरन्छ हताश। कुरडी साँच्ची हो मेरी, भिसो दिनो मण्या, यिन झोल्यान थाइ मेरी रैबार भणी दिए गाउण्या। अल झोल्याउ नेपालमाइ इसो कसो भएछ, एक नम्बरमाइ जनतानलाई सुशासन चाहिन्छ। गाउँघरमा आउने विकास कसैका बुवा नाइ हो, नेतानले खाइ खडाएको बाँचेको खुचेको हो। जनताले तिरेको कर कहाँ जान्छ ब झोल्या, विदेशको ऋण कति छ जाणुन्छ ब भोल्या। भिख माग्दाकी तति कट्या, संसदभित्र नारा, 74का घोषणापत्र के क्या गर्यो पुरा। अल झोल्या सर्वोच्च कि हाल झेकन्छ ब, बलात्कारी पल्ले सरकार तथ्या तकन्छ ब। 18 महिना बलात्कार गर्यो, रेडियो सुणन्छ ब, बलात्कारीलाई क्याद बड्या तुइ के भणन्छ ब। विकास भाडमा राख्दे समयले होलो, विकासका नाउँमा भ्रष्टाचार गद्या उलै केला खालो। बहुमतको नेता ओली प्रधानमन्त्री भयो, सिंहदरबार छाडीबरी बालकोट क्याइ गयो। प्रधानमन्त्री हुन्जाइ देउबा देश क्याकी बेच्यो, अमेरिका है एमसीसीका नाउँले कति रुपियाँ घोच्यो। ठुला नेता क्याइ छ डर्यान प्रचण्डको साथ, चुनाव लड्डाइ उज्यालो खोज्जो कस्याँ पडी रात। जनता भाइउ जाणी हल्लाउँ झोल्या भणन दिया, मासु भात सरापमाइ कोइ जन बेचिया। निको नेता खोजी हल्लाउँ पार्टी केही न चाहिनो, ऐल भुल भयाबरी दोसर्या नाइ पाइनो, ऐल भुल भयाबरी दोसर्या नाइ पाइयो। हजुर, हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ। समय सान्दर्भिक रे हुन्नारेको कुरालाई धेक्या देउडा गीतबठे झल्कया। बहुत बहुत धन्यवाद छ सदाबहारजी, अब छुट्टिनौ पै।
हजुर, लौ धन्यवाद छ हजुर, लौ धन्यवाद।
लौ नमस्कार। लक्ष्मण बिष्ट सदाबहारजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतनिका देउडा गीत सुणाइबर उन लगै गया। पक्का लगै संगी धेक्या स्थानीय तहको चुनाव हुन्ना छ केही दिन पैथर, तैकी लेखा ऐल गाउँघरतिर चुनावी प्रचार प्रसार धेक्या बहुत बहुत होइरैछ। तस्याँ अब जिल्लातिर, प्रदेशतिर, केन्द्रतिर यो गठबन्धन भन्ने कुरा लगै धेक्या काहीँ हुन्न र्यान, काहीँ नाइ हुन्न र्या। यो राजनीति इसी छ। राजनीति जसो भइहाल लगै हमरी जनताकी नीति एक हुनु पड्यो, निकी नीति हुनु पड्यो। अब क्याकि इसम जी भयो जसो भयो भयो त अब चाहिँ सोच विचार गरिबर निको मान्सलाई अगाडि ल्याउन्या कि धेक्या पार्टी हेद्दु कसै आफ्नो हेद्दु भन्नाइ लगै राम्रो मान्स हेद्दु पड्डे भए धेक्या ऊ पार्टीमा हो नहो उ धेक्या आफ्नो हो नहो, राम्रो मान्स हेर्यो भण्या भोलका दिनमा थोक्कै विकासका कामहरू हुन्ना धेक्या हाम्रा गाउँठाउँमा। अब देउडा गीत सुणन संग्यौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। एक निको रे नानो देउडा गीत सुण, हम ऐलै आउनी हौँ। हजुर, हजुर, भौतै निको गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई। गीत त धेक्या झिक्कै बजुने थ्या, झिक्कै सुणुने थ्या, तमसित कुरडीकानी गद्दु त उसोइ रैझिने भ्यो। पड्डा गीत उसाइ छन् धेक्या, तमसित सादुखा गद्दी उसी छ। अब मुइले धेक्या दुई चार फस्का हान्ना त उसाइ छन्। तै हिसाबले कुरडीकानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गल्ला भणबरे नानो देउडा गीत सुणायो। उठी इसोलो भेग्या अब झिक्कै ब्याल धेक्या बिछ्यान लगै होइजान्छ, तै हिसाबले नानो सुणायो, उइले धेक्या कलमले होइजाउ, चुटपुट होइजाउ भन्ने हमरो लगै मान्यता हो रे। यही बेला कोइ संगी आइरहन, मुइ कुरडीकानी जोड्डौ हाँ। नमस्कार हजुर।
धारा पानी खाने, धारा पानी खाने। खाने सुठेकदारैको खसी, सुठेकदारैको खसी। खसी सुआज भलका नेतै दादा, सुआज भलैका नेता दादा। दादा सुआई कमर कसी, सुआई कमर कसी। धुपी धुपी आगै बोल्यो, धुपी धुपी आगै बोल्यो। बोल्यो सुराजाइका धन सारो, सुराजाइका धन सारो। धन सारो सुखेकी रुन्छै पापी मन, सुखेकी रुन्छै पापी मन। मन सुदेख्दैन संसार, सुदेख्दैन संसार। पुनघाट छोडाइका काम, पुनघाट छोडाइका काम। काम सुदेख्नै कलम कुइजाउ, सुदेख्नै कलम कुइजाउ। कुइजाउ सुन्नैलाई सम्झनाइ होइजाउ, सुन्नैलाई सम्झना होइजाउ। होइजाउ चिठी पढ्ने रोइजाउ, चिठी पढ्ने रोइजाउ। हजुर दाइ।
काँबठे को बोल्या संग्यौ?
भागेश्वरबाट गोमती ठकुराठी हुँ दाइ।
कठै कठ गोमतीजी?
हजुर दाइ।
आज त भौतै दिन पैत रह्या रे, काँ हरना अब तम?
हजुर दाइ, कहाँ हराया हुँ दाइ, बाटो सानो भयो दाइ, बम्बई गया हुँ भन्नु पर्छ दाइ रे, बाटो सानो भयो देखि अब।
कठै कठ, तम बम्बई जारी थ्या धेक्या?
हजुर दाइ, धेक्या अब बाटो भन्नु पर्छ दाइ, धेक्या अब बेल पोरो डजर लाया आज पाया बाटो भन्नु पर्छ दाइ धेक्या अब।
पक्का लगै खानपिनी खाइबर थ्या कि भोका आया पुइ?
हजुर दाइ, खानपिनी खाहाले भन्नु पर्छ दाइ, तमले खाया अब?
हम त अब तमैसित कुरडीकानी जोडबर खाने हौँ गोमतीजी। सुरुवातमा निको देउडा गीत सुनाइहाल्या। एक दुई जना संगीसित आजि कुरडीकानी गद्द्या भन्ने हाम्रो योजना छ धेक्या, छुट्टिनौ आजकी लेखा।
हजुर दादा, नमस्कार।
लौ नमस्कार। गोमतीजी आइरैथ्या, कुरडीकानी जोड्यो रे सुरुवातमा धेक्या बुढा मान्स हुन हुन पक्का लगै बुढा इसोलै भन्नान धेक्या, मान्स बुढो भइहाले मन बुढो नाइ हुनु भन्नान धेक्या। तै हिसाबले उन बहुत हमरो संस्कृति हो, हमरी रीतिरिवाज हो, यसलाई बचाउनु पर्छ भन्ने उद्देश्य उनीहरू छ धेक्या। आजि कोही संगी आइरह्यान पुइ। नमस्कार हजुर।
नमस्कार।
काँबठे को बोल्या संग्यौ?
म भागेश्वरबठे गजेन्द्र ठगुन्ना खालबठे।
गजेन्द्र ठगुन्ना भागेश्वरका खालबठे धेक्या।
हजुर।
गजेन्द्रजी, आज पल्लीका दिन आया हो धेक्या गौण्याभेटमा?
इसम्मलै आयो हो दादा, लाग्दैन यो फोन।
कठै कठ आया हो कसो, भित्र पस्सु नाइ सक्या धेक्या।
हजुर।
लौ पुइ छाड्डी बार, छाड्डी बार हम छौँ धेक्या, गीत सुनाइहाल पुइ।
ल दादा, गाउनौ पुइ। निर्गुनी सुवाको माया फुलेको बाबरी फुल, क्याइ लागन्छ यति कठै साईको बाटो हेरिरौला सेतीका झुलङ्गे पुल।
आइरैथ्या, कुरडीकानी जोड्यो, देउडा गीत सुणाउन थ्या, फोन काटेको उन्जा संगौ, कन्जा इसोइ भइजान्छ धेक्या। हमै देउडा गीत वाचन गद्दौ। मिना भट्टजीका देउडा गीत छन्, मेलौली नगरपालिका 6 गाजरीका संगी हुन्। धर्मकर्म गद्द्या मान्स नाइखन नर्या मासु, कसै कसैका गीत सुणी आँखा आउना आँसु। कोइ हुनान कमजोर, कोइ हुन्या जबर, सोधिरखान दीपक दादा सुख शान्ति खबर। गौण्याभेटमा आउँलो दादा झल्को धेकाइ धेकाइ, संस्कृति रीतिरिवाज बचौनाकी लेखाइ। गौण्याभेट औन्या कठै 8 बज्या साँझ, परदेशीलै दुःख पोख्या गौण्याभेटका माझ, परदेशीलै दुःख पोख्या गौण्याभेटका माझ। मिना भट्टजीलाई बहुत बहुत धन्यवाद छ, भौतै निका देउडा गीतकी लेखा। नरेश ओझाजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका वडा नम्बर 7 ओझा गाउँ मणिखेत उनरो घर हो। संस्कृति जोगाउन्या सबै होइरया अमर, गाउँकोटका रमिता दिदी ओजी गाउँ डम्मर। धेकामा पितल निको बजौनामा काँसो, कोटी गाउँका लक्ष्मण दादा खुबै लौन्या हाँसो। कभै लाग्यो रुगा बैरी, कभै आयो ज्वरो, हम सबैलाई बाँचिरह्यौँ भगवतीका भर। गडाकी कन्यासी मनी धान कुट्टै मुसी, दीपक दादा आयाका दिन सबै हुन्या खुसी। कभै लाग्यो रुगा मुइलाई, कभै लाग्यो काँसो, कोटी गाउँका बिरुवा दादा खुबै लौन्या हाँसो, कोटी गाउँका बिरुवा दादा खुबै लौन्या हाँसो। नरेश ओझाजीलाई लै बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 7 ओझा गाउँका संगी हुन् धेक्या, भौतै निका देउडा गीत लेखिराइथ्यो। जनक दयालजी छन्, डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडका हुन्, अच्याल नासिक महाराष्ट्र छन्, उहाँबठे भौतै निका देउडा गीत लेखिराइछ जनक दयालजीले, बहुत बहुत धन्यवाद छ। ल्यास दाइ खसीको मासु पलेटभरि खान्छु, दशैंकीलाई मेरा घर घर फर्की आउँछु। घुइला रुख न्याउली चढी घुइला बसनको, इति सोराइ केइ लाग्दी हो जन्म्याका भूमिको। भैँसीलाई चराउन्या वन गाईकीलाई सरु भई, आउना छ विस्पति हजुर मखीलाई मरु भई। जन्म होइजा हरिद्वार मर्न होइजा काशी, कि त ह मनका जसो कि त होइजा फाँसी। सबैजना रमाउनाइ गया बिसु तिहारमा, छातीमा लागन्छ आग मुटु हियारमा, छातीमा लागन्छ आग मुटु हियारमा। बहुत बहुत धन्यवाद छ जनक दयालजीलाई, भौतै निका देउडा गीतकी लेखा। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडका संगी हुन्। अच्याल नासिक महाराष्ट्र भारत छन्, उहाँबठे देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ।
आब हम लै निजनौ संग्यौ, पारै पारवान धेक्या झोली झिम्टी बोकिबर आउनर्यान बीबीसी वाला लै, तै हिसाबले हम निजनौ। आब क्याकि उइत्तै बसिबर आब उनन धेक्या आफ्नो खाण बखाण गद्द्या, तै हिसाबले हमले अब छुट्टिबर जान पड्ड्या बेला भइग्यो भन्ना छन् पल्ला खण्डबठे नरेशजी। इसो लै भ्यो संग्यौ, जब हमले दोस्र्या भेट्टु छ त उन्जा छुट्टिनु पड्ड्या हुन्छ धेक्या, दोस्र्या भेट्टाकी लेखा लै उइ बेला उइ पलमा छुट्टिनु पड्ड्या हुन्छ। तै हिसाबले हमले त भोल पोर्खी निर्खी दिनादिन भेट्टु छ धेक्या, तै हिसाबले अब छुट्टिनु लै छ हमले, क्याकि अब समय लै सकिग्यो भन्ना छन्। हुनाइ त ऐल्लै ऐल्लै धेक्या ये गौण्याभेटका दैलामा आया झो लागिन्थ्यो, ऐल्लै पल्तिरबठे त धेक्या हात हल्काइ हाल्लान, लौ लौ जानु पड्यो भन्नान त समय यति चाँडो बित्या रहेछ भन्ने थाहा हुन्ना छ। क्याकि व्यस्त भ्यो यो समय, सबैको माया ममताको समय भ्यो, सबैको धेक्या एक ध्यान केन्द्रित भएको समय भ्यो त यो समय बितेको थाहै नहुन्या। भुनाइ लै रैछ, सुद्धी सार बसिमिन्जा दिन लमा लमा लग्या, काम गद्दिमिन्जा, व्यस्त समय हुनिमिन्जा धेक्या समय बितेको थाहै नहुने रहेछ। तै हिसाबले समय सकिगो भन्ना छन्। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। वैशाखको महिना आउना छ धेक्या, ब्याकी तरघरमा बहुत जना हुना हो, बहुतनका कुराकानी होइगयो, कसैका हुन्या तयारीमा छ। जे जसो लै भ्याले अब गहना बनाउन्या सोच त पक्का लगै होलो। अब अच्यालै बर्या धेक्या बिना गहनाइ त ब्याउली नाइ आइदिनु भन्ने भए, उहाँ सासु नाइ नाइ मुइ त नाइदिनु भण्दिने भया, उहाँ धेक्या अर्को अर्को के क्या भण्दिने भए, तै हिसाबले गहना बनाउन्या सोच भयाले मेलौली सुनचाँदी गहना पसल पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका दिया भन्नौ मै। रेडियो सुण्या धेक्या तमले रेडियोका बैन्डबठे, अनलाइनबठे, फेसबुकबठे, तस्या युट्युबबठे, हाम्रो पात्रोबठे, बहुत माध्यमबठे सुण्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। फोन गद्द्या संगीलाई धन्यवाद छ। नलग्या संगी अब आउना दिनमा फोन लागलो असरामा भइरह्या भन्नौ। तस्याइ जजैका देउडा गीत वाचन भया तमनलाई धन्यवाद छ रे बाँकी देउडा गीत हम आउना दिनमा वाचन गद्यौं, असरामा भइरह्या भन्नौ संग्यौ। भोल छन्चरबारको दिन हो धेक्या, भोल छन्चरबार एकजना हम देउडा गीत संगीतमा होमिएका, देउडा गीत संगीतमा आबद्ध एकजना गायक, गायिका, देउडा सर्जक जो लगै होइसक्कान, भोलको कार्यक्रममा एकजनासित हम कुरडीकानी जोड्डाकी लेखा आउन्यौं भन्नौ रे इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
You are listening now Radio Melauli 101.2 megahertz.